संसदमा आफ्ना योजना कार्यक्रमहरू कार्यान्वयन नभएको, त्यसलाई बजेटले सम्बोधन नगरेको भनेर सांसदहरूले आज पनि प्रतिनिधि सभामा आफ्नो गुनासोहरू राखेका छन् विभागीय मन्त्रीहरूलाई र सरकारलाई। सम्भवतः प्रदेशको पनि हाल यस्तै होला, स्थानीय तहमा पनि अब जनताहरूको गुनासो यसै गरी आउला। आखिर जति पनि योजना नीति तथा कार्यक्रमहरू छन् त्यसको कार्यान्वयनमा बजेटले कति सहयोगी भूमिका निर्वाह गर्छ र कार्यान्वयन हुने खालको बजेट अथवा कार्यान्वयन हुने खालको योजना चाहिँ हामी बनाउँछौँ कि बनाउँदैनौँ, कस्तो अवस्था छ त? यसै विषयमा थप कुराकानी गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष संवादमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल प्रत्यक्ष संवादमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब तिनै तहले नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्यो। अब यसमा थुप्रै महत्वाकांक्षी योजनाहरू पनि ल्याए। अब यो कार्यान्वयन हुने खालका छन् अथवा छैनन्?
हेलो,
डाक्टर साहब, तपाईँ सुनिराख्नु भएको छ, जति पनि तिनै तहको बजेट र नीति तथा कार्यक्रम आएको छ, यो कतिको कार्यान्वयन हुने हिसाबका योजनाहरू बनिरहेका छन्, बताइदिनुहोस् त।
तपाईँले होइन, अब कार्यक्रम गर्ने हिसाबले, कार्यान्वयन गर्ने हिसाबले नै लिएर आएको हो यो। अब अहिले हुँदैन भनेर त हामीले भन्न पनि मिल्दैन, त्यो भन्ने कुरा पनि होइन। कार्यान्वयन कसरी गरिन्छ भन्ने कुरो अब व्यवहारमा चाहिँ हेर्नुपर्ने हुन्छ। धेरै मेरो विचारमा अब केन्द्रीय सङ्घीय सरकारको कार्यान्वयन गर्ने हिसाबले ल्याएको छ, प्रदेशको पनि हामीले हेर्दाखेरि कार्यान्वयन गर्ने हिसाबले नै ल्याएको देखिन्छ र स्थानीय तहको अब सबै बजेटहरू हेर्न पाएको छैन, तर चाहिँ कार्यान्वयन गर्ने हिसाबले नै होला। अब त्यत्तिकै देखाउनको लागि ल्याएर त अब अहिले त्यसको आवश्यकता पनि छैन, किनभने अहिले निर्वाचनको बेला पनि होइन, अब कार्यान्वयन गर्ने बेला हो। त्यसैले यो कार्यान्वयन गर्ने र 5 वर्षपछि देखाउने हिसाबले नै ल्यायो होला भन्ने मैले चाहिँ अनुमान गर्छु।
केही दिन यताको प्रतिनिधि सभाको बैठकमा माननीय सांसदहरूले गुनासो राखिरहेका समाचारहरू सुनिराख्दाखेरि त आफ्ना योजनाहरू नै परेनन्, आफ्ना कार्यक्रमहरू नै परेनन्, बजेटले त्यसलाई सम्बोधनै गरेन, अब कार्यान्वयन गर्न अप्ठ्यारो पर्छ भनेर स्वयं सत्तारूढ दलकै सांसदहरूको गुनासो चाहिँ आइरहेको छ। आज मात्रै पनि त्यस्ता खालका गुनासोहरू सुनिए। योजना आयोगले योजना बनाइराख्दाखेरि, सरकारले बजेट तयार गरिराख्दाखेरि योजना आयोगसँग सोध्दैन, सल्लाह गर्दैन?
होइन, योजना आयोगसित सल्लाह गर्छ, योजना आयोगले नै मूलत त्यो कार्यक्रमहरू गर्ने हो। तर योचोटि चाहिँ अलिकता योजना आयोग बन्न ढिलो भएको कारणले गर्दा योजना आयोगको आयोग एज सच पदाधिकारीको सहभागी चाहिँ अलिक कम भयो। तर अर्को तर्फबाट हेर्दाखेरि चाहिँ यो अलिअलि असन्तुष्टि त भइहाल्छ, किन माग धेरै छन्, हामीसँग स्रोत र साधन कम छ धेरै चाहिँ। अब यसपालि त केन्द्रीय बजेटबाट धेरै तल स्थानीय तहमा प्रदेश तहमा जानुपर्ने भए हुनाले गर्दा माथि पनि रिसोर्स अलिक कमै भयो। कम भएको कारणले गर्दा पुँजीगत खर्चमा कम गर्न पर्यो, चालु खर्च धेरै जाने भयो। त्यही कारणले गर्दाखेरि पनि भनिएका परियोजनाहरू आउन सकेनन्, एउटा पाटो। दोस्रो पाटो चाहिँ धेरै परियोजनाहरू र पैसा पनि तल्ला तहहरूमा प्रदेशहरूमा स्थानीय तहमा गएको कारणले गर्दाखेरि अब यहाँ ठुला योजनाहरू मात्रै माथि राखेको कारणले त्यो भयो भन्ने धेरै आएको छ। तर केही केही सानातिना योजनाहरू कतै कतै चाहिँ अब मन्त्रीहरूका पनि केही केही अलिअलि कमजोरी भएको जस्तो पनि देखिन्छ कुनै कुनै ठाउँमा, किनभने अलिक बढी आफ्नामा कन्सन्ट्रेट गरेको जस्तो देखिन्छ।
डाक्टर कँडेल, सरकारले यो योजना बनाउने सन्दर्भमा योजना आयोगसँग कतिको परामर्श गर्यो अथवा वामपन्थी सरकारको चुनावी घोषणा पत्रकै अलि बढी छाया, बढी विषय कार्यक्रमहरू समावेश भएर यसपालाको नीति तथा कार्यक्रम बजेट आए पनि भनिन्छ, तपाईँहरूसँग सल्लाह त्यसो भए कमै भयो, गठन नभएकोले?
होइन, चाहिँ सल्लाह कमै भयो, मैले अघि पनि भनिसकेँ, त्यो सल्लाह भयो, तर चाहिँ बन्नै ढिलो भएको कारणले गर्दाखेरि अलिकति कम त भयो नै, एउटा पाटो। दोस्रो पाटो चाहिँ यो त अब त्यही घोषणापत्रको आधारमा चुनाव लडेर आएको सरकार हो त, अनि त्यसका कुराहरू यसमा बरु परेन कि भन्ने चाहिँ कुरा क्वेसन उठाउन मिल्छ। त्यसका कुरा पऱ्यो भनेदेखि चाहिँ त्यसमा त्यो क्वेसन उठाउन मिल्दैन भन्ने मलाई लाग्छ, किनभने त्यसैको आधारमा चाहिँ चुनाव लडेर त्यत्रो बहुमत ल्याएर आइरहेको छ भनेदेखि अनि नपर्ने त कुरै भएन नि त्यो त।
अब 761वटै सरकार, केन्द्रमा रहेको, प्रदेशमा रहेका 7वटा र 753वटा स्थानीय सरकारले नीति तथा कार्यक्रमहरू बजेट बनाइरहेका छन्। यो दोहोरिने, तेहोरिने, डुप्लिकेसन हुने अथवा विभिन्न खालको चाहिँ नि समन्वयको अभाव हुने, यो छरपष्ट अवस्था होला कि नहोला, यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् भन्ने ठान्नुहुन्छ तपाईँ?
होइन, अब ध्यान त दिनुपर्ने छ। हामी भर्खर सुरुवात गर्दैछौँ। यो अहिलेको सङ्घीयता स्थानीय तहको जुन संरचना छ त्यसको प्रयोग नै हाम्रो लागि नयाँ प्रयोग हो। स्थानीय तहको हामीले हिजो धेरै अभ्यास गरेका थियौँ, तर ठुलो इकाइ अहिले हामीले बनाएका छौँ। पहिलेका झन्डै झन्डै 3वटा 4वटा इकाइहरू जोडेर एउटा इकाइ बनाएका छौँ, त्यस कारणले त्यहाँ पनि समस्या छ। प्रदेश स्तर त अहिले हामीले चाहिँ नयाँ नै संरचना निर्माण गरेर त्यो अनुसार गएका छौँ। त्यस कारणले गर्दा दुई त्यहाँ चाहिँ अलिकता केही न केही समस्याहरू अहिले छन्, म छैन भन्दिनँ। समस्या यस अर्थमा छ कि अब तल माथिकाले पनि पहिला हामीले सबै चाहिँ नीति निर्माण गरेर कसरी तल्लो तहहरूलाई सञ्चालन गर्ने भनेर त्यो अनुसार प्लान हिसाबले गएको होइन। एकैचोटि निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भयो पटक पटक गरेर, त्यसपछि प्रदेशको र चाहिँ सङ्घीय तहको निर्वाचन एकैचोटि भयो, एकैचोटि सरकारहरू बने, सबै आफ्ना हिसाबले चलेको केही न केही त्यस्तो खालको स्थिति छ। खास गरी स्थायी ब्युरोक्रेसीले त्यो काम गर्नु पर्थ्यो, स्थायी सरकारले, तर त्यहाँ पनि केही न केही कमजोरी भएको चाहिँ अब पोलिटिकल गाइडेन्स कम भएको कारणले गर्दा सम्भवतः भएको होला। त्यहाँ केही कमजोरीहरू देखिन्छन्, समन्वयका केही अभावहरू छन्, तर अब यो बिस्तारै यस्तो हुन्छ, यो सामान्य चिज हो, बिस्तारै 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 अब यो ठिक हुँदै जान्छ।
यही बीचमा नि डाक्टर कँडेल, यही बीचमा अब प्रदेशको र स्थानीय सरकारको यो संघीयतामा यो खालको चाहिँ नि अभ्यास हामी पहिलोपटक गरिरहेका छौँ। नीति तथा कार्यक्रम ल्याउने, बजेट ल्याउने, यस्तो तरिकाले चाहिँ नि पहिलोपटक अभ्यास गरिरहेका छौँ। तपाईँ के सल्लाह दिन चाहनुहुन्छ कि गाउँपालिकाका प्रमुख, उपप्रमुख, पदाधिकारी अथवा जनता स्थानीय सरकारलाई अथवा चाहिँ प्रदेश सरकारलाई पनि अब नीति तथा कार्यक्रम ल्याउनु भयो, बजेट ल्याउनु भयो, अब यसको कार्यान्वयनमा चाहिँ यी यी चुनौतीहरू हुन सक्छन्, अब यसरी ध्यान दिउँ है भन्ने सल्लाह के छ तपाईँको?
मुख्य गरेर म प्रदेशलाई भन्दा पनि स्थानीय तहलाई भन्न चाहन्छु, किन प्रदेशसँग आफ्नै चाहिँ त्यसको क्यापासिटी हुन्छ धेरै कुराहरू रेगुलेट गर्ने, स्थानीय तहसँग अलिकता कम हुनसक्छ। अब त्यसैले मैले के भन्न चाहेँ भनेदेखि अब त बजेट त यो सालको आयो, अब चाहिँ त्यसको प्लान बनाउने अथवा 5 वर्षीय योजना, दीर्घकालीन योजनाहरू बनाउने सोच छ कि छैन त्यतातिर ध्यान दिनु पर्यो। दीर्घकालीन योजनाले मात्रै तपाईँहरूलाई कहाँ पुर्याउने हो त्यो ठाउँ पुर्याउँछ, आफूले सोचेको ठाउँमा त्यो पुर्याउँछ र अर्कोचोटि निर्वाचन जित्नको लागि तपाईँको पार्टीलाई, तपाईँलाई सबैलाई सहयोग हुन्छ, एउटा पाटो हो। अनि चाहिँ दोस्रो पाटो तपाईँले अब राजस्व उठाउने कुराहरूमा पनि अलिकता ध्यान दिनु पर्यो। माथिबाट मात्रै आएको रकमले पुग्दैन, बिस्तारै बिस्तारै फेरि राजस्व धेरै रकम उठाउने खोज्नुभयो भनेदेखि त्यसको विरुद्धमा चाहिँ प्रतिरोध हुन्छ, तपाईँ चाहिँ बिस्तारै फेरि फेलियरतिर जाने सम्भावना पनि हुन्छ। थोरै थोरै रकम, सानो सानो रकमबाट बिस्तारै राजस्व उठाउने प्रयासतिर पनि लाग्नु पर्यो र आफ्नो स्रोत जति बलियो भयो त्यति र साधन स्रोतको प्रयोग पनि राम्रो हुन्छ र तपाईँ जनताका निगरानीमा पनि पर्नुहुन्छ, तर जनताले तपाईँलाई स्याबासी पनि दिन्छन्। त्यस कारणले राजस्व उठाउनेतिर चाहिँ तपाईँले जानु पर्यो। अर्को पाटो चाहिँ अब खर्च गर्ने पाटोलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ, किनभने अब बजेट बनाउने भनेकै मूलत हामीले खर्चमै ध्यान दिने हो। माथिबाट पनि पैसा गएका छन्, तल पनि पैसा उठेका छन्, ती उठेको पैसालाई खर्च गर्दाखेरि धेरै गम्भीरतापूर्वक खर्च गर्नुपर्छ। स्थानीय स्वायत्त शासन ऐन राम्रोसँग पढ्नु पर्यो, सार्वजनिक खरिद ऐन राम्रोसँग पढ्नु पर्यो र त्यसदेखि बाहेक पनि अरू सुशासन सम्बन्धी ऐनहरू राम्रोसँग पढ्नु पर्यो र खर्च गर्दाखेरि सम्भवतः चाहिँ स्थानीय तहमा पनि प्रदेशमा जस्तै गरी पुँजीगत खर्चलाई अलिक बढी नै छ, चाहिँ चालु खर्च अलिक कम नै छ, किनभने त्यहाँ कर्मचारी कम छन्। सङ्घीय तहमा चाहिँ कर्मचारी धेरै छन् अहिले, त्यस कारणले गर्दा चालु खर्च धेरै, पुँजीगत खर्च कम भयो। तल चाहिँ पुँजीगत खर्च बढी छ। अब त्यो पुँजीगत खर्च गर्दाखेरि म सम्पूर्ण चाहिँ आदरणीय जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले कुनै लोभ लालच कतै केही नपरिकन निष्पक्ष ढङ्गले अब ठेकदारहरू चयन गर्ने र त्यो अनुसार काम गर्न दिने, उपभोक्ता समितिबाट गर्ने हो भने पनि तपाईँहरूका आफ्ना मान्छे राख्ने भन्दा पनि राम्रा मान्छे राख्ने र त्यो परियोजनालाई सम्पन्न गर्ने हिसाबले तपाईँहरू जानुपर्छ। अहिले स्थानीय तहमा विभिन्न किसिमका विकृतिहरूका कुराहरू पनि आएका छन्, ती विकृतिहरू चाहिँ नियन्त्रण गर्ने हिसाबले जानुपर्ने हुन्छ। खास गरी यो चाहिँ नेचुरल रिसोर्सको प्रयोग जुन छ त्यसमा पनि धेरै गुनासाहरू आइसकेका छन्। हामीले पत्र पत्रिकामा विभिन्न न्युजहरू पनि देख्न पाउँछौँ। कतिपय ठाउँहरूमा स्थानीय जनप्रतिनिधिहरू अख्तियारको आँखामा परेका कुराहरू पनि देख्न पाएका छौँ हामीले। अब यो चिज हुनु हुँदैन। तपाईँहरू जनताका प्रतिनिधि हो, जनताको भावनालाई तपाईँहरूले समेटेर लिएर जानुपर्ने हुन्छ र चाहिँ आफूलाई पूर्ण रूपमा अनुशासित बनाएर त्यो अनुसार मात्रै तपाईँहरू अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
उपाध्यक्षज्यू, तपाईँले स्थानीय तहलाई त जोडेर भन्नुभयो, अब तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुहुन्छ। हाम्रो नेपालको चाहिँ नि विगतको अभ्यासहरू हेर्दाखेरि बडो महत्त्वाकांक्षी योजनाहरू बनाउने, बडो सपनाहरू बाँड्ने, धेरै कुराहरू छरपष्ट रूपमा आउने, तर कार्यान्वयन असाध्यै कमजोर देखिएको छ, जसको कारणले मुलुकले प्रगति गर्न सकेन भन्ने कुरा त तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्गै छ। अबको बाटो के त? अब यति धेरै महत्त्वाकांक्षी योजनाहरू बनाएका छौँ हामीले, यसको कार्यान्वयनमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कुरा त अघि तपाईँले गरिसक्नु भएको छ। सरकार अब यसरी अगाडि बढ्नुपर्छ है भन्ने के छ?
निश्चित रूपमा तपाईँले भनेको कुरो सही नै हो। हिजो हामी चाहिँ धेरै योजनाहरू राख्ने तर व्यवहारमा खर्च नहुने अहिले पनि त्यो देखिन्छ केही न केही मात्रामा। तर अब तपाईँले योजनै बनाउन छोड्नुभयो भनेदेखि त झन् भएन नि त। कार्यान्वयन गर्दाखेरि कहाँनिर कमजोरी भएको छ त्यो पाटो हामीले हेर्न पर्यो। अब अहिलेको योजना आयोगले पनि त्यो चिज हेरिराखेको छ, बिस्तारै अब त्यसमा ध्यान दिन्छ, अनुगमन गर्छ, मूल्याङ्कन गर्छ र त्यसलाई छिटो अगाडि लिएर जानलाई गर्छ। प्रधानमन्त्री कार्यालयले अनुगमनमाथि अनुगमन गर्ने भनिराखेको छ। त्यस्तै गरी प्रदेश सरकारहरूले पनि अनुगमनका चिजहरू राखेका छन्, आर्थिक अनुशासनका कुराहरू राखेका छन्। र अब काम गर्नलाई यतिन्जेलसम्म यो सङ्क्रमणकाल भएको कारणले गर्दाखेरि कुनै सरकार जिम्मेवार नहुने, त्यहाँ स्थायित्व नहुने, कर्मचारीको पनि स्थायित्व नहुने त्यस्तो खालको स्थिति थियो। अब चाहिँ यो स्थायी सरकार आएको कारणले गर्दा र चाहिँ आफ्ना प्रतिबद्धताहरू पुरा गर्नै पर्ने भएको कारणले गर्दा आशा गरौँ हिजोको जस्तो हुँदैन। म धेरै हदमा भन्न सक्छु, अब 100% जस्ताको तस्तै त हुन नहुन पनि सक्छ, कहीँ बढी पनि होला, कहीँ घटी पनि होला, तर अधिकांश खर्च गर्ने प्रक्रियामा हामी जान्छौँ र हामीले चाहिँ सोचेको पुँजीगत खर्च गर्ने र नेपालको पूर्वाधार निर्माण लगायतका कामहरूमा अगाडि बढाउने अवस्था आउँछ भन्ने लाग्छ।
डाक्टर कँडेल, यो समयको लागि र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब आगामी दिनमा पर्खनु पर्ने हुन्छ, सरकारले जति पनि योजनाहरू आएका छन् यसको कार्यान्वयन कसरी गर्छ आगामी दिनले देखाउला। यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरो नमस्कार छ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल। हामीसँग कुराकानी गर्दै विशेष गरेर सरकारले ल्याएको 761वटै सरकार जो केन्द्रमा रहेको छ, प्रदेशमा, त्यस्तै गरेर स्थानीय तहमा रहेका सरकारहरूले ल्याएका नीति तथा कार्यक्रम र योजनाहरूको कार्यान्वयन कसरी प्रभावकारी रूपमा हुन सक्छ, योजना योजनामा मात्रै सीमित रहन्छ अथवा बजेट मार्फत यसको कार्यान्वयन प्रभावकारी रूपमा गर्न सकिन्छ भने कसरी गर्नुपर्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरिरहेका।